माघ 11 गते अछामको ढकारी गाउँपालिकामा हत्या गरिएकी दुई किशोरीको अनुसन्धानमा जुटेको प्रहरीले अनुसन्धान प्रतिवेदन सार्वजनिक गरेको छ। विभत्स हत्या गरिएकी ढकारी गाउँपालिका 8 पल्साताकी 14 वर्षीय इसरा खड्का र 15 वर्षीय सरस्वती खड्काको हत्याको कारण प्रहरीले सार्वजनिक गरेको हो। शनिबार पत्रकार सम्मेलन गर्दै प्रहरीले हत्याको विस्तृत विवरण सार्वजनिक गरेको छ। प्रहरीले सार्वजनिक गरेको अनुसन्धान विवरणमा दुई किशोरीको हत्या गरिनुको मुख्य दुई कारण खुलाइएको छ, जसमा मायाको चिनो चुन्नी माग्दा नदिएको र अर्को यौन सम्पर्कको प्रस्ताव अस्वीकार गर्दा हत्या भएको प्रहरीले विवरणमा उल्लेख गरेको छ।
बिहे चाहिँ नगर्ने, यौन सम्पर्क चाहिँ राख्ने भनेर भन्छ। त्यो विषयमा चाहिँ कुरा मिल्दैन। नमिलिसकेपछि यही यति सानो एउटा कारण चाहिँ यो पनि हो। उनीहरूको बिचमा चाहिँ शारीरिक सम्बन्ध राख्न नपाइसकेपछि जुन सरस्वतीले चाहिँ म हुँदैन अहिले भनेर फर्किन तल चाहिँ झर्न खोज्दाखेरि चाहिँ के गर्छ भने त्यो उमेर कम छ, त्यो 76ले के भन्छ भने उमेर कम छ, उमेरको 5-6 वर्षपछि बिहे गरौँला, अहिले त शारीरिक सम्पर्क राखौँ न, अरूले दुनियाँले गरेका छन्, हामीले गर्न किन नहुने भन्ने किसिमले उसले चाहिँ प्रस्ताव गर्छ। तर प्रस्ताव सरस्वतीले त्यो ठाडै अस्वीकार गरेको छ होइन। त्यो अस्वीकार गरेको कारणले गर्दाखेरि त्यति रिसले उसले के गर्छ भने खोलातर्फ फर्किया हुन्छ सरस्वती, र उसले पछाडिबाट ढुङ्गा टिपेर चाहिँ टाउकोमा हान्छ पछाडि, यस्तो चाहिँ पछाडिपट्टि टाउको ढुङ्गा टिपेर टाउकोमा हान्छ। त्यो त्यही जसरी हामीले घटनास्थलमा डेड बडी भेटेका थियौँ घोप्टो परेको, त्यो पछाडि टाउकोमा ढुङ्गाले हान्ने बित्तिकै ऊ भक्लक्क लड्छ। त्यो त्यही चोटको कारणले उसको डेथ हुन्छ।
एक साता लामो अनुसन्धान पश्चात प्रहरीले किशोरी हत्याको प्रकरणमा 15 र 17 वर्षीय दुईजना किशोरलाई पक्राउ गरेको छ। प्रहरीले नाबालक रहेका कारण उनीहरूको परिचय गोप्य राखेको छ। उनीहरूमाथि ज्यान मार्ने कसुरमा जिल्ला अदालत अछामबाट 5 दिनको म्याद थप गरेर प्रहरीले अनुसन्धान गरिरहेको छ।
यतिखेरसम्मको हेर्दै जाँदाखेरि चाहिँ अब दुईजना चाहिँ प्रत्यक्ष देखिएको छ र अरूको संलग्नता छ छैन भन्ने बारेमा चाहिँ हामी अनुसन्धान गर्दैछौँ। किनभने अनुसन्धानको कुरालाई अहिले नै सबै सकिहाल्ने अथवा सकिगयो भन्ने चाहिँ छैन। किनभने अहिले तत्काल यतिखेरको लागि चाहिँ हामीले दुईजना नियन्त्रण लिएको मान्छेहरू उनीहरू इन्भल्भ छन् भन्ने पनि देखिएको छ। भने अब अरू कसको इन्भल्भमेन्ट थियो थिएन भन्ने विषयमा चाहिँ हामीले अनुसन्धानलाई जारी राखेका छौँ। किनभने विभिन्न युनिटबाट प्रहरी टोली चाहिँ विज्ञ टोली आएर अनुसन्धान गरिराखेकी अवस्था छ। त्यसले गर्दा अरू कुरा चाहिँ पछि खुल्दै गएको बेलामा तपाईँहरूलाई हामी जानकारी गराउँछौँ।
बाख्रा चराउन जंगल गएकी सरस्वती र इसरा माघ 11 गते छिन्ने जंगलमा हराएका थिए। उनीहरू हराएपछि खोजी गर्दा भोलिपल्ट माघ 12 गते शव जंगलमा फेला परेको थियो। इसरा र सरस्वती नातामा फुपू भदै पर्ने हुन्। उनीहरूका आफन्तले हत्यामा संलग्न व्यक्तिहरूलाई कडाभन्दा कडा कारबाही गर्नुपर्ने माग गरेका छन्। ग्लोबल टेलिभिजनका लागि जुनिसा कोइराला, काठमाडौँ।